नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र बंगलादेश सरकारका प्रमुख युनुस बीच भेटवार्ता। भेटमा आपसी हितका बारेमा सहकार्य गर्ने बारेमा छलफल। देश विकासका लागि एकताबद्ध हुनु अहिलेको आवश्यकता रहेको कांग्रेस सभापति देउवाको भनाई। सबैलाई मिलाएर अगाडि बढ्नुको विकल्प नभएको जिकिर। सामाजिक सञ्जालमा भइरहेका गतिविधिले देशको हित नगर्ने एमाले महासचिव पोखरेलको दावी। प्रधानमन्त्री अमेरिकी भ्रमणमा कुनै गतिविधि नभएको जानकारी। इजरायलद्वारा लेबनानमा पुनः हवाई आक्रमण सुरु। आक्रमणमा परी 51 को मृत्यु, 223 जना घाइते। र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालको जित। नेपालद्वारा भुटान 2-1 ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेश अन्तरिम सरकारका प्रमुख सल्लाहकार डाक्टर मोहम्मद युनुस बीच न्युयोर्कमा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुने सिलसिलामा न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओली र डाक्टर युनुस बीच भेटवार्ता भएको हो। भेटका क्रममा उहाँहरूबीच आपसी हित र साझा चासोको विविध विषयका साथै ऊर्जा, पर्यटन, पारवहन, सांस्कृतिक आदान प्रदान, शैक्षिक सहकार्यबारे छलफल भएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले हिमालदेखि समुद्रसम्म रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन विश्व सम्पदालाई आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभा अन्तर्गत उच्च स्तरीय प्लेनरी बैठकमा समुद्री सतह वृद्धिका कारण उत्पन्न चुनौती विषयमा सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विश्वव्यापी कार्बन उत्सर्जनका कारण नेपालका हिमालहरू पग्लिएको समेत बताउनु भएको छ। उहाँले समुद्री सतह वृद्धिका कारणबारे चर्चा गर्दै एसियाका 2/3 हिमालहरू पग्लिएसँगै कम्तीमा 10वटा नदी प्रणाली सुक्खा हुन पुगेकाले हिमालदेखि समुद्रसम्मको एकीकृत जलवायु अनुकूलन कार्ययोजना अपरिहार्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले हिमालहरू प्राकृतिक रिसर्च सिस्टम भएकाले यिनलाई पग्लिन र समुद्रको तापक्रम बढ्न नदिन विश्वव्यापी साझा प्रयास हुनुपर्नेमा जोड दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताका लागि संसदका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले लगायतको समीकरणमा सरकार बनाएको बताउनु भएको छ। हिजो भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 को उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। कार्यवाहक प्रधानमन्त्री सिंहले 8-9 महिनामा सरकार परिवर्तन हुने अवस्थाको अन्त्य गर्न कांग्रेस र एमाले लगायतका दलहरूको सरकार बन्नुको विकल्प नभएको समेत बताउनु भएको छ। उहाँले गत निर्वाचनको परिणाम अनुरूपको संसद नै अस्थिर सरकार दिने खालको बनावटको रहेको उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक अस्थिरताका कारण अति आवश्यक विधेयकहरू समेत पारित गर्न नसकेको अवस्था भएका कारण स्थिर सरकार बन्नु परेको बताउनु भएको छ। उहाँले कांग्रेस एमाले अधिकारका लागि लडेका पार्टी भएको भन्दै संविधानको मर्म र भावना विपरीत गएर संविधानमा भएका अधिकारहरूको कटौती नगर्न बताउनु भएको छ।
काम गर्छ त भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि अलि यो भनौँ न निराश जस्तो अभिव्यक्तिहरू यो चाहिँ एउटा भाष्य चाहिँ डेभलप हुन थाल्यो र त्यही कारणले गर्दाखेरि अब भन्न त सबैले भन्छ यो पोलिटिकल इन्स्टेबिलिटीलाई यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जुन हामीले चाहिँ गर्नुपर्ने कामहरू यो चाहिँ संसदबाट पनि जुन विधेयकहरू चाहिँ पारित गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि पनि पोलिटिकल स्टेबिलिटी स्थिरताको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले लगायत अरू दलहरू चाहिँ मिलेर अहिलेको यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ।
उहाँले अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयकहरू संसदमा नलैजाने बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै एकताबद्ध हुनु अहिलेको आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेस पर्सा कार्यालयको उद्घाटन गर्ने क्रममा हिजो उहाँले सो कुरा बताउनु भएको हो। सभापति देउवाले नेपाल सम्पूर्ण जात जाति र भाषा भाषीहरूको भएकाले सबैलाई मिलाएर लैजानु आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले सम्पूर्ण जात जाति, आदिवासी, जनजाति, दलित, महिला, थारू, मुस्लिम सबैलाई एकताबद्ध बनाउनु पर्ने बताउनु भएको छ।
सहयोग गरौँ सहयोग गर्न चाहन्छु। वास्तवमा भन्ने बित्तिकै यहाँ चाहिँ विद्यार्थी नेपाल विद्यार्थी सङ्घको विश्वविद्यालय भन्दाखेरि यहाँ यहाँको जिल्ला पनि बसेको छु। र मेरो पनि वास्तवमा यहाँको जिल्लाको मान्छेहरू छ।
उहाँले कांग्रेसहरू एक भएर अघि बढ्नुपर्ने पनि बताउनु भएको छ। सोही कार्यक्रममा नेपाली कांग्रेसका नेता अजय कुमार चौरसियाले कांग्रेसलाई कुनै पनि शक्तिले सिध्याउन नसक्ने बताउनु भएको छ।
आज
कानून, न्याय तथा संसदीय मामिला मन्त्री समेत रहनुभएका मन्त्री चौरसियाले कांग्रेस र लोकतन्त्रमाथि पटक पटक आक्रमण भए पनि कांग्रेस झनै बलियो बनेर उभिएको दावी गर्नुभएको छ। उहाँले शहीदहरूको शहादत र लामो आन्दोलन त्याग तपस्याबाट कांग्रेस पार्टी बनेको भन्दै कांग्रेसमाथि जति प्रहार हुन्छ त्यति नै सशक्त हुने जिकिर गर्नुभएको छ।
आन्दोलन भयो। त्यसपछि राजा ज्ञानेन्द्रले सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार अपदस्थ गरेपछि दोस्रो जनआन्दोलनबाट यो देशमा लोकतान्त्रिक व्यवस्था पुनः स्थापित भयो। सदियों से रहा है दुश्मन दौरे जहां हमारा, कुछ बात है कि हंसती मिटती नहीं हमारी। नेपाली कांग्रेस शहीदहरूको शहादत र लामो आन्दोलन, लामो त्याग तपस्याबाट बनेको पार्टी हो। यसलाई कसैले कति शक्तिहरू सिद्ध्याउने कोसिस गरे, तर जति नेपाली कांग्रेसमाथि प्रहार हुन्छ अझ सशक्त भएर नेपाली कांग्रेस बलियो भएर निस्किन्छ।
नेपालमा अहिले तीन तहको सरकार रहेको उल्लेख गर्दै राम्रो गरेर जनतालाई सुविधा दिनुपर्ने उहाँले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखकले अध्यागमनका बारेमा राम्रो बुझाइ नभएको भन्दै त्यहाँ कुनै खालको गलत गतिविधि भए कुनै हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। अध्यागमन कार्यालय सम्बन्धी बाहिर नकारात्मक टीका टिप्पणी हुने गरेको उहाँको भनाइ थियो। विमानस्थलमा कार्यरत सरकारी अन्य संयन्त्रित समन्वय गरेर काम गर्न उहाँले अध्यागमनका कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। गृहमन्त्री लेखकले अध्यागमन सौहार्दपूर्ण, सहिष्णुता, नरम र सेवामुखी हुन जरुरी रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताका लागि खेल क्षेत्र र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। हिजो अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा भएको एफएम सुरेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटान राष्ट्रिय चेस प्रतियोगिता 2081 उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले आफूले पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै खेल र सांस्कृतिक क्षेत्रलाई विशेष ध्यान दिइरहेको बताउनुभयो। उहाँले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताउनुभयो। खेल क्षेत्र समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको उहाँले बताउनुभयो। उहाँले सांस्कृतिक क्षेत्रले पनि देशका सबै जात जाति, भाषाभाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने बताउनुभयो।
विजयी खेलाडी र यसको चाहिँ सम्पूर्ण व्यवस्थापन पर्ने राष्ट्रिय खेलकुद परिषदका सबै पदाधिकारीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई विश्वास छ चेस प्रतियोगिता पनि बिस्तारै देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। एउटा खेलकुद नै हो खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु।
उहाँले नेपालले अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा पनि पदक हासिल गर्न सफल भएको भन्दै यस वर्ष कहिले नबिर्सिने वर्ष बन्न गएको बताउनुभयो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेका बेला उहाँ विरुद्ध सामाजिक सञ्जाल मार्फत भइरहेका गतिविधि देशहीन, विपरीत र खेदजनक रहेको बताउनु भएको छ। कैलालीको धनगढीमा हिजो प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओली विरुद्ध त्यहाँ कुनै प्रकारको विरोध प्रदर्शन नभएको र उहाँको भ्रमण अत्यन्त सफल ढंगले भइरहेको बताउनु भएको छ। महासचिव पोखरेलले सहकारी प्रकरणमा सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेका गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताउनु भएको छ। उहाँले मुलुकको लोकतन्त्रलाई सही दिशामा लैजानका लागि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको स्पष्ट पार्नुभयो। पार्टी अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन भएपछि उद्योगी व्यवसायमा आशा जागेको, अर्थतन्त्रमा सुधारको लक्षण देखिएको, वैदेशिक लगानी भित्रिने काम सुरु भएको तथा लगानीको वातावरण बनेको महासचिव पोखरेलले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको जनतासँग जनता नेपाल आधारभूत संगठन निर्माण अभियान अन्तर्गत ओखलढुङ्गामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादवले हिजो अभियानको शुभारम्भ गर्नुभएको हो। पालिका समितिको जिम्मेवारीमा खटिएका केन्द्रीय सदस्यहरूलाई आफ्नो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आवश्यक निर्देशन र प्रशिक्षण गर्न पार्टीले सबै प्रदेशमा अभिमुखीकरण आयोजना गरे बमोजिम ओखलढुङ्गामा कार्यक्रमको आयोजना गरिएको थियो। जसपा नेपालले सबै तहका पदाधिकारी एवं सदस्यहरूलाई सक्रियतापूर्वक पार्टी सुदृढीकरण एवं शुद्धिकरण कार्यमा निरन्तर लाग्न निर्देशन दिएको छ। यस अभियानमा असहयोग गर्ने, निष्क्रिय रहने, सहभागी नहुनेलाई मातहतका समितिले पार्टीको जिम्मेवारीबाट मुक्त गर्न सक्ने चेतावनी समेत दिएको छ। जसपा नेपालले केन्द्रीय सदस्यहरूलाई पालिकाको संगठन गठन र पुनर्गठनका लागि जिम्मेवारी तोकेको छ भने पदाधिकारी र कार्यकारिणी समिति सदस्यहरूलाई सो अभियानको समन्वय र अनुगमनको जिम्मेवारी दिएको छ। ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउन चाहेको मेयर चिरीबाबु महर्जनले बताउनु भएको छ। हिजो ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मेयर महर्जनले म ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याइ सक्ने गरी योजना तय गरिएको पनि बताउनुभयो। हाम्रो उद्देश्य भनेको नेपालमा रहेको 153वटा नगरपालिका मध्ये विपद ललितपुर महानगरपालिका पहिलो बनाउनु परेको उहाँको भनाइ थियो। मेयर महर्जनले तत्काल विपद व्यवस्थापनका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू राम्रोसँग अघि बढाएको दावी समेत गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि पुलचोक दमकल सेन्टरलाई केन्द्र भागमा राखेर अन्य ठाउँमा पनि 4वटा सब स्टेसनहरू बनाउने गरी अध्ययन भइसकेको र सो कामलाई चालु आर्थिक वर्षभित्रैबाट सुरु गर्ने समेत जानकारी दिनुभयो।
हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा 293वटा नगरपालिकाहरू छन् भने त्यो 293वटा नगरपालिकाहरूमध्ये विपदमा चाहिँ हामी ललितपुर महानगरपालिका नम्बर 1 हुन हामी चाहन्छौँ। यसको निमित्त हाम्रो तर्फबाट गर्नुपर्ने काम कुराहरू एकदमै राम्रोसँग अगाडि बढिरहेको छ र हालसालै हामीले एउटा अध्ययन पनि गराएका छौँ कि ललितपुर नगर क्षेत्रमा कुनै पनि ठाउँमा विपद हुँदाखेरि 4 मिनटभित्रमा चाहिँ हाम्रा विपदका अवयवहरू दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसेटले यसको अध्ययन गरेको छ र उहाँको प्रतिवेदन अनुसार, उहाँको रिपोर्ट अनुसार चाहिँ ललितपुर महानगर क्षेत्रमा पुल्चोकको जुन दमकल छ त्यसलाई चाहिँ सेन्टरमा पारेर त्यसलाई चाहिँ हेडक्वार्टर बनाएर 4वटा थप ठाउँमा चाहिँ सब स्टेसन खोल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव छ।
मेयर महर्जनले ललितपुर महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्रको मात्रै नभई ललितपुर जिल्लाका सबै स्थानीय तहलाई पनि विपद व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य लिएको पनि बताउनुभयो। न्याय परिषदले संविधान विपरीत न्यायाधीश नियुक्ति सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले हिजो विरोध प्रदर्शन गरेको थियो। नेपाल बारले नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै विरोध गरेको बताइएको छ। यसअघि पनि बारले न्याय परिषदको बैठकमा धरना दिएपछि ती समस्या समाधानका लागि सुझाव दिन कार्यदल गठन गरिएको थियो। तर सो कार्यदलमा समेत कुनै कुरा नराखिकन न्याय परिषदको बैठकबाट न्यायाधीश नियुक्तिका लागि सिफारिस खोजेपछि विरोध प्रदर्शनका कार्यक्रम अघि बढाउने निर्णय लिनु परेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
जुन नियमावली संशोधन गरियो त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ। न्याय परिषदको बैठकमा भने आज पनि न्याय परिषदको बैठक छ भन्ने कुरा जानकारी भएको र सो विषयमा कार्यदल बनिसकेपछि कार्यदलमा समेत कुनै कुरा नराखेर यसरी लगातार नेपाल बारले गरेको यो जुन जायज कुरा हो यसलाई बेवास्ता गरेका कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यो खबरदारी सभा हामीले गरेका हौँ।
नेपाल बारले असोज 10 गते आज अपराह्न 1 बजेपछि न्याय परिषदको संवैधानिक कदमको विरोधमा भन्दै सर्वोच्च अदालत परिसरमा धरना दिने जनाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले गीतेन्द्र बाबु जीबी राई सहित 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। सहकारी ठगी कसुरमा उनीहरू विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले बताउनु भएको छ। चितवनको सहारा बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा संलग्न भएको अभियोगमा उल्लेख गरिएको छ। उक्त सहकारीको अध्यक्ष जीबी राई थिए। उनीसहित सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थान बहादुर बुढा मगरको संलग्नमा सहकारीको रकम अपचलन गरिएको अभियोग पत्रमा दावी गरिएको छ। जीबी राई समूहले 446 बचतकर्ताको 37,65,84,546 रुपैयाँ अपचलन गरेको दावी गर्दै सोही बराबर बिगो, जरिवाना र कैद सजाय अभियोग पत्रमा माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख लुइटेलका अनुसार 3वटा अभियोग पत्र पेश भएको छ। राईलाई फरार अभियोग पत्र दायर गरेको छ। सुनसरीको इटहरी स्थित यातायात कार्यालय परिसरमा बिचौलियाको काम गरेको आरोपमा 17 जना पक्राउ गरिएको छ। हिजो प्रहरीले उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। यातायात कार्यालयमा सवारी चालक अनुमति पत्र र सवारी साधन नामसारीका लागि आउने सेवाग्राहीमा मोटो रकम असुल गर्दै आएको गुनासो आएपछि प्रहरी परिचालन गरी उनीहरूलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। उहाँले जिल्ला प्रहरी कार्यालय र इटहरीका इलाका प्रहरी कार्यालयको टोली परिचालन गरी एकजना नक्कली डाक्टर सहित 17 जना बिचौलिया नियन्त्रणमा लिएको बताउनु भएको छ। नियन्त्रणमा लिएका 17 जनालाई इलाका प्रहरी कार्यालयमा राखेर कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको प्रजिय तिवारीले बताउनुभयो। बचतकर्ताहरूको रकम हिनामिना गरेको विभिन्न सहकारी पीडितहरू अहिले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा आएर उजुरी दिने क्रम वृद्धि भएको छ।
समितिले देशका 22वटा सहकारीलाई समस्याग्रस्त सहकारीको सूचीमा समावेश गरेपछि सहकारी संस्थाका दैनिक 200 जनाको हाराहारीमा बचतकर्ताहरू उजुरी लिएर आउने गरेको समितिको रेकर्डमा उल्लेख गरिएको छ। समितिले समस्याग्रस्त घोषित सहकारीका कागजात र सफ्टवेयर समेत जफत गरी ती सहकारीबाट ऋण लिने ऋणीहरूको नाम समेत सूचना जारी गरी ऋण असुलीको काम गरिरहेको जनाएको छ। देशभरका सहकारी पीडितहरूले आफूहरूले जोहो गरी जम्मा गरेको रकम फिर्ता नपाएपछि रकम फिर्ता हुने आशमा समितिमा धाउने गरेका छन्। देशका विभिन्न ठाउँमा आजदेखि नै मौसम बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। तराईका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आजदेखि आउँदो आइतबारसम्म ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56 जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने अर्थात् रेड अलर्टमा राखी सूचना जारी गरेको छ। महाशाखाले तत्काल धान नकाट्न र ट्रेकिङमा नजान आग्रह गरेको छ। गण्डकी र लुम्बिनीका थोरै तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा भने ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बंगालको खाडीबाट अरब सागर दुवैतिरबाट उच्च जलवास सहितको वायु नेपालतिर आइरहेकाले देशभर उच्च वर्षाको सम्भावना रहेको दावी समेत महाशाखाले जनाएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी बजार अनुगमन गर्न थालेको छ। चाडपर्वको समयमा कृत्रिम अभाव सिर्जना गरेर मूल्य बढाउने, गुणस्तरहीन वा म्याद नाघेका सामान बिक्री गर्ने, नापतौलमा ठगी गर्ने जस्ता समस्या नहुन भन्ने उद्देश्यका साथ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन सुरु गरेको जनाएको छ। जब चाडपर्व सुरु हुन्छ तब विभागका कर्मचारीहरू अनुगमनको नाममा व्यस्त भए पनि कारबाही भने खासै नहुने गरेको पाइएको छ। एक रिपोर्ट।
चाडपर्वका बेला उपभोक्तामाथि ठगी नहोस् र बजारमा सन्तुलन कायम गर्न सकियोस् भनेर सरकारले हरेक वर्ष विशेष अनुगमन गर्ने गरेको छ। संघीय सरकारले मात्र नभएर प्रदेश र स्थानीय तहले पनि बजार अनुगमन गर्छन्। दशैं सुरु हुन 2 साता बाँकी छँदा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकाभित्र 7वटा अनुगमन समिति बनाएर काम गरिरहेको छ। संघीय सरकारले मात्र नभएर प्रदेश र स्थानीय तहले पनि बजार अनुगमन गर्छन्। यसैका नाममा वर्षेनी करोडौं खर्च पनि हुँदै आएको छ। तर न बजार स्वच्छ छ, न मर्यादित भएको छ, न उपभोक्ताले राहतको महसुस नै गरेका छन्। चाडपर्व लक्षित बजार अनुगमनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कर्मकाण्डीको रूपमा रही आएको अघिल्ला वर्ष गरिएका अनुगमनको रिपोर्टिङबाट प्रष्ट भएको छ। विभागले दैनिक 7वटा टोली बनाएर बजारमा पठाउँदै आएको भए तापनि ती टोलीले कहाँ के अनुगमन गर्छन् र कस्तो कारबाही भयो भन्ने बारे सूचना दिन भने सधैँ आनाकानी गर्दै आएको छ। गत शुक्रबार मुख्य सचिवको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन समितिले 14वटा टोली बजारमा पठाउने र अनुगमनको पनि अनुगमन गर्न थप 2 टोली पठाउने निर्णय गरेको छ। प्रदेश सरकारका दर्जन बढी निकाय र सबै स्थानीय तह अहिले बजार अनुगमनमा छन्। अरू बेला दैनिक रूपमा आवश्यकता अनुसार क्षेत्रको माग अनुगमन हुने भए पनि यति बेला अनुगमन दलको संख्या पनि धेरै हुने भएकाले क्षेत्रहरू छुट्याएर अनुगमनमा गरिने विभागले जनाएको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूका हकमा देशभर 11वटा विभाग सम्बद्ध कार्यालयले प्रमुख जिल्ला अधिकारी तथा वाणिज्य कार्यालयहरूसँग मिलेर अनुगमन गर्ने जनाइएको छ। कानुनले तिनै तहका सरकारलाई बजार अनुगमनको अधिकार दिएको छ, तर प्रदेशले खासै प्राथमिकता दिएको छैन। स्थानीय सरकार र सञ्चालन ऐनले बजार अनुगमनको अधिकार स्थानीय तहलाई दिए पनि धेरैले कानुन नबनाउँदा आफ्नो अधिकार प्रयोग कारबाही गर्न सकेका छैनन्। विभागले विशेष गरी नियमन बजार अनुगमन गर्दै आए पनि चाडपर्वमा खाद्यान्न, लत्ता कपडा, सवारी साधनमा अनुगमन बढी केन्द्रित गर्दै आएको छ। देश चलाउँछु भनेर आएका नेताहरूलाई जनताको जीवनस्तर कसरी चलेको छ भन्ने थाहा छैन। चाडपर्व नजिकिँदै गर्दा बजार भाउ आकाशिन थालेको छ। सर्वसाधारणका लागि दैनिकी चलाउन हम्मे हम्मे परेको छ। तर महँगी नियन्त्रण गर्ने सरकार र त्यसका निकाय मस्त निन्द्रामा छन् भन्दा फरक नपर्ला। सरकारमा कसरी जाने, सरकारबाट कसरी हटाउने खेल बाहेक नेताहरूले जनताका लागि केही राहत दिन सकेका छैनन्। हरेक क्षेत्रबाट सर्वसाधारण जनता नै मारमा परिरहनु पर्ने कहिलेसम्म? चाडबाडको मुखमा व्यापारीले मन लाग्दै बजार भाउ बढाउन सुरु गरेका छन्। यसप्रति सम्बन्धित निकायको ध्यान जान सकेको छैन। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। निर्माण व्यवसायीहरूले सरकार बनेको 2 महिना पूरा हुँदा पनि भुक्तानी नपाएको गुनासो गरेका छन्। हिजो नेपाल निर्माण व्यवसायी महासंघले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यान आकर्षण गराउँदै सो गुनासो गरेको हो। निर्माण व्यवसायीहरूले नयाँ सरकारले गरेका प्रतिबद्धता अनुसार निर्माण व्यवसायीहरूका समस्या समाधान हुने ठूलो आशा राखे पनि 2 महिनासम्म पूरा हुन नसकेको महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूका समस्या समाधान हुने अपेक्षा कमजोर भएको उल्लेख गर्नुभएको छ। निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्ने र अन्य समस्या समाधान गरी सहज रूपमा काम गर्ने वातावरण बनाउने आश्वासन पाए पनि 2 महिनासम्म सम्बोधन नहुँदा निर्माण व्यवसायीहरूमा निराशा छाएको उहाँले बताउनु भएको छ। अध्यक्ष सिंहले देशका दुई ठूला राजनीतिक दल मिलेर सरकार बनेको 2 महिना भए पनि निर्माण व्यवसायका समस्यामा सरकार मौन बसेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले विभिन्न निकायहरूबाट 45 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्ने तर सो रकम अहिलेसम्म भुक्तानी नगरेको बताउनु भएको छ।
त्यसले चाहिँ निर्माण क्षेत्र चाहिँ चलायमान नहुने रहेछ। किन भन्दाखेरि हाम्रो भइरहेको फोर्स लोन हामीले तिर्न नसकेको किस्ताको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई थप ग्यारेन्टी पनि इस्यु नगर्ने रहेछ। अब हामी प्लान गर्न सकिरहेको छैनौँ। सरकारले लगभग 45 अर्ब रुपियाँ चाहिँ विभिन्न निकायहरूबाट हामीलाई भुक्तानी गर्नुपर्छ। अब दुःखद कुरा भन्नुपर्छ, 2 दिन अगाडि यो के भन्छ लुम्बिनी विकास कोषमा गएर व्यवसायीहरूले तालाबन्दी गर्नेदेखि लिएर धरना पनि दिए र हिजो एउटा कार्यक्रममा पनि व्यवसायी र त्यहाँको लुम्बिनी विकास कोषका चाहिँ पदाधिकारी बिचमा चाहिँ मनमुटावको कुराहरू पनि बाहिर आयो। यसरी हामी चाहिँ बाहिर अब आफ्नो पेसा गर्ने मान्छेहरू चाहिँ आम मिडियामा जानुपर्ने, यसरी भइरहेको कार्यक्रममा चाहिँ आफ्नो समस्याहरू पोख्नुपर्ने जुन अवस्था आएको छ, यसलाई चाहिँ सरकारले निराकरण नगर्ने हो भने त अब आउने वर्ष हामी कसरी ढुक्काउन सक्छौँ? किन भन्दा विगत 2 वर्षदेखि।
अध्यक्ष सिंहले बर्सातपछि निर्माणको योजना बनाउनु पर्ने समय भए पनि व्यवसायीहरूले निर्माणको योजना बनाउन नसकेको बताउनु भएको छ। 5 दिनदेखि लगातार बढिरहेको सुनको मूल्यले आज फेरि अहिलेसम्मकै सर्वाधिक महँगो मूल्यको कीर्तिमान कायम गरेको छ। गएको आइतबारदेखि सुनको मूल्य निरन्तर बढिरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 रुपैयाँ बढेर 1,60,700 रुपैयाँ पुगेको जनाएको छ। हिजो सुनको मूल्य 1,60,400 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने स्थिर छ। चाँदी आज 1,955 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। इजरायली लडाकु विमानहरूले हिजो साँझ पूर्वी र दक्षिणी लेबनानमा हवाई आक्रमण पुनः सुरु गरेको लेबनानी सैन्य स्रोतले जनाएको छ। इजरायली लडाकु विमानहरूले पूर्वी लेबनानको बालबेक, हर्मेन र पश्चिमी बेकाक्का क्षेत्रमा 70वटा भन्दा बढी आक्रमण गरेको लेबनानी सैन्यले जनाएको छ। सिभिल डिफेन्स र लेबनानी रेड क्रसले भग्नावशेष हटाउन र घाइतेहरूलाई अस्पतालमा रूपान्तरण गर्ने काम गरिरहेको बताएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयले लेबनानमा हिजो जारी इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 51 पुगेको र 223 जना घाइते भएको बताएको छ। सोमबार र मंगलबार इजरायलले लेबनानमा 2600 पछि सबैभन्दा ठूलो आक्रमण गरेको छ, जसको परिणाम स्वरूप देशभर 550 भन्दा बढी मृत्यु र 1800 भन्दा बढी घाइते भएका छन्। लेबनानी वातावरण मन्त्री नासेर नायासिनले इजरायलको बमबारीले विगत 72 घण्टामा 1,50,000 भन्दा बढी बासिन्दा स्थापित भएको बताएका छन्।
अब खेल समाचार। घरेलु टोली भुटानलाई हराउँदै नेपाल 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमी फाइनलमा पुगेको छ। थिम्पूमा रहेको चङमिलीथाङ रङ्गशालामा हिजो भएको खेलमा नेपालले भुटानलाई 3-1 ले हराएको हो। नेपालको जितमा कृष्ण बहादुर आले र सुजन डङ्गोले गोल गरेका थिए। घरेलु टोली भुटानका लागि योन्तेन थारचेनले गोल गरेका थिए। यो नेपालको दोस्रो जित हो। समूह चरणको 3 खेलमा 2 जित र 1 हारसहित नेपालले 6 अङ्क बनाएको छ। नेपाल समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। एक खेल बराबरी हुँदा 2 जितमा 7 अङ्क बनाएको पाकिस्तान समूह विजेता बन्दै अन्तिम 4मा परेको छ। भुटानले 1 जित 1 बराबरी गरी 1 हारमा 4 अङ्क जोड्दा तेस्रो स्थानमा रहँदै समूह चरणबाट बाहिरिएको छ। समूहको सबैभन्दा कमजोर श्रीलङ्का 3 खेलमा हार बेहोर्दै अङ्कविहीन बनेको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 ले हार्दा दोस्रो खेलमा श्रीलङ्कालाई 4-0 ले हराउन सफल भएको थियो। अब खेलको सेमी फाइनलमा भारतसँग खेल्नेछ। भारत समूह ए को विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली र बंगलादेश सरकार प्रमुख युनुसबीच भेटवार्ता। भेटमा आपसी हितका बारेमा सहकार्य गर्ने बारे छलफल भएको जानकारी। देश विकासका लागि एकताबद्ध हुनु अहिलेको आवश्यकता रहेको काङ्ग्रेस सभापति देउवाको भनाई। सबैलाई मिलाएर अगाडि बढ्नुको विकल्प नरहेको जिकिर। सामाजिक सञ्जालमा भइरहेका गतिविधिले देशको हित नगर्ने एमाले महासचिव पोखरेलको दावी। प्रधानमन्त्रीको अमेरिकी भ्रमणमा कुनै गतिविधि नभएको जानकारी। इजरायलद्वारा लेबनानमा पुनः हवाई आक्रमण सुरु। आक्रमणमा परी 51को मृत्यु, 223 घाइते। र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालको जित। नेपालद्वारा भुटान 2-1 ले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।